आज बुधबार चितवनको नारायणघाट रणमैदान बन्यो। रासोपाका दर्जनौं समर्थकहरू घाइते भएर अस्पताल पुगेका छन्। 8 भन्दा बढी प्रहरी पनि घाइते भएका छन्। दिनभर जसो आज नारायणघाट बजार क्षेत्र तनावग्रस्त बन्यो। प्रहरीले गोली हान्न मात्रै बाँकी राखेर भिड नियन्त्रणका लागि हदैसम्मको बल प्रयोग गरेको छ। 2062-63 को जनआन्दोलनकै झल्को दिने गरी चितवन रणसंग्राम बन्यो। हजारौं रासोपा तथा रवि लामिछानेका समर्थकहरू तह लगाउन स्थानीय प्रशासनले 1000 भन्दा बढी प्रहरी परिचालन गरेको थियो। अश्रुग्यास र पानीको फोहोरा आजको आन्दोलनमा सामान्य देखियो। प्रहरीले ताकी ताकी मान्छेको टाउकोमा लाठी बजारेका दृश्यहरू भिडियोमा प्रष्ट कैद भएका छन्। रासोपाका केही युवाहरू रगताम्य भएर सडकमै ढलेका छन्। रासोपाका 100 भन्दा बढी प्रदर्शनकारीहरू लाठीचार्जमा परेका छन्। 50 भन्दा बढी घाइते भएका छन्। 16 जना त अहिले पनि चितवनका विभिन्न अस्पताल र क्लिनिकहरूमा उपचार गराइरहेको रासोपाले जनाएको छ। घाइते प्रहरी र प्रदर्शनकारीहरू अधिकांश भरतपुर सामुदायिक अस्पतालमा उपचार गराइरहेका छन्। चितवनको माहौल आज एकाएक खराब बन्यो। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि उक्त कार्य रोक्नका लागि प्रहरीले अश्रुग्यास र पानीको फोहोरा प्रयोग गरेको थियो। तर भिड नियन्त्रणको क्रममा प्रहरीले निर्मम रूपमा लाठीचार्ज गरेका छन्। जिल्ला प्रहरी कार्यालय अगाडि सभापति रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनकारीले निषेधित क्षेत्र नागेपछि सो कार्य रोक्न खोज्दा झडप भएको एसपी गौतम मिश्रको भनाइ छ। रासोपा सभापति लामिछानेको बयान सरकारी वकिलको कार्यालयमा दिनभर जारी रह्यो। चितवनको सहारा सहकारीको बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेपछि प्रहरीले उनलाई बयानका लागि काठमाडौँबाट चितवन पुर्याएको हो। सहारा सहकारीबाट 10 करोड 80 लाख रुपियाँ गोर्खा मिडियामा गएको आरोप लागेपछि उनलाई बयानका लागि चितवन पुर्याइएको थियो। चितवनमा प्रदर्शनरत राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तामाथि प्रहरीले बल प्रयोग गरेको छ। रविको रिहाईको माग गर्दै आन्दोलन चर्काइरहेका प्रदर्शनकारीहरूमाथि आज प्रहरीले बल प्रयोग गर्यो। प्रदर्शन नियन्त्रण गर्न प्रहरीले टियर ग्यास र पानीको फोहोरा प्रहार गरेको थियो। 24 कोटीबाट जिल्ला सरकारी वकिलको कार्यालयतर्फ गइरहेको जुलुसलाई प्रहरीले रोक्न खोज्दा दुई पक्षबीच भिडन्त भएको थियो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका छन् भने प्रहरीले लाठीचार्ज, पानीको फोहोरा र अश्रुग्यास प्रहार गरेको छ। प्रहरी कार्यालय नजिकै रहेको सरकारी वकिलको कार्यालयमा सभापति रवि लामिछानेको बयान चलिरहँदा बाहिरको स्थिति चाहिँ तनावपूर्ण रह्यो।